सहारा कसैको नखोज्नु, कर्तव्य बोकेर हिँड्नु, सहारा कसैको नखोज्नु, स्वार्थी छ यो दुनियाँ, विश्वास साँच्ची नै कसैको नगर्नु है। अब हामीहरूको अर्को सिङ्गर आउँदै हुनुहुन्छ क्लासको बमजी। ल।
ल, एकैछिन सबैजना हल्ला नगरिदिनु होला होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज धेरै लामो समयपछि हामी कक्षा 11 हुँदै 12 क्लासमा प्रवेश गरिरहेका छौँ र अब स्कुलबाट छुट्टिने बेला पनि हुँदैछ होइन। तपाईँहरू सबैसँग तितो मिठो जे पनि बोलियो होला, समय आउँछ, कसैको लागि पर्खिँदैन, बगेको खोला फर्किँदैन होइन। त्यसैले गर्दा तपाईँ हामी जो साथीहरू जुनसुकै ठाउँमा भए पनि अब सहयात्रा जीवनमा सहकार्य र समन्वय भन्ने कुरा एकदमै महत्त्वपूर्ण हो। त्यसैले गर्दाखेरि आज हामी फोटो सेसन कार्यक्रममा मलाई 3-4 दिन जति भयो क्या, खासै स्कुलै आएर पढ्नै, यहाँ स्कुलै आएर बस्न मन पनि लागेको छैन, किनभने साथीहरूसँग यो मान्छे जन्मिने र छुट्ने कुरा चाहिँ धेरै हुँदो रहेछ होइन। यो एउटा यो बिछोड जस्तै भनौँ न, साथीसँग हामी यत्रो बसेर पढिरहेको बेला कति बेला एउटै ठाउँको भाँडा जुत्छ होइन, नजिक बस्दाखेरि तितो मेरो जे जसो भए पनि तर छुट्ने बेला चाहिँ अर्कै लाग्दो रहेछ क्या। मलाई चाहिँ स्कुलमा आउन अर्कै फिलिङ भइरहेको, त्यसैले म आज चाहिँ फोटो सेसन हुँदाखेरि मात्रै स्कुलमा आएको होइन। तपाईँहरूको माया ममता त माया यो छातीभरि नै छ होइन। त्यसैले गर्दा हामी जुनसुकै ठाउँमा अस्तव्यस्त भए पनि जति पनि मेरो साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई यो जीवनको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी जे डिसिजन गर्छौँ नि जीवनको अन्तिम निर्णय, हामी कक्षा 1 देखि कक्षा 12 सम्म पढिरहेका छौँ, तर 12 पछि आफ्नो जीवन भनेको के हो र जीवनलाई कसरी अगाडि बढाउने, जीवनका महत्त्वपूर्ण पक्ष भनेका के हुन् भन्ने कुरा तपाईँ हाम्रो जीवनमा महत्त्वपूर्ण पक्ष भएको हुँदाखेरि सायद मेरो एकदमै हाम्रा साथीहरू छन्, थुप्रै साथीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। अब म एउटा देउडा गीत पनि गाउँछु र थुप्रै कुराहरू पनि गर्छु, तपाईँ सबैले प्रस्तुत गर्नुहुनेछ मैले आशा गरेको छु। म एउटा देउडा गीत गाउन गइरहेको छु। सधैँ शनिबार नेपाल सरकारी बिदा, सधैँ शनिबार, सधैँ शनिबार नेपाल सरकारी बिदा, सधैँ शनिबार। मेरो नमस्कार सर्वप्रथम साथी सङ्गी, मेरो नमस्कार। यी स्याउका चानाले बजारिया भाउ पाउँदैन, यी च्याउका चानाले, यी स्याउका चानाले बजारिया भाउ पाउँदैन, यी च्याउका चानाले। पप गीतका गानाले देउडा गीत हराउला पप गीतका गानाले। पक्कै पनि हाम्रा लक्ष्य उद्देश्यहरू एक ठाउँमा हुन्छन्, तर हाम्रो सोच परिवर्तन र विचारका कारणले गर्दा कतै फरक पर्न सक्छ। त्यसैले गर्दा आफ्नो सोच विचार परिवर्तनका साथ हामी अगाडि बढ्नुपर्छ। जति पनि हामीले त्रिनगर विद्यालयमा 2 वर्ष पढ्यौँ, यो 2 वर्षको अभ्यासमा, 2 वर्षको परिवेशमा हामीले के सिक्यौँ र अब जीवनमा अब 12 पछि हामी के गर्न सक्छौँ। कतिपय हामी बिएलएलबी पढाउँला नपढाउँला, यो आफ्नै ठाउँमा छ, तर जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा नबिर्सिनु होला। जीवन मानिस संसारकै सर्वश्रेष्ठ प्राणी भएको हुँदाखेरि अब हामी राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षले जे जस्तो रूपमा हामी सङ्गठित भए पनि तर हामीले हाम्रो माया ममता हामी सामाजिक सञ्जालबाट एकरूप भएर हामी पक्कै पनि सुदूरपश्चिम परिवर्तनका लागि लाग्नेछौँ, सुदूरपश्चिमलाई सुन्दर पश्चिममा परिणत गर्नका लागि लाग्नेछौँ। मेरा साथीहरूको एउटा यो एक्टिभ छ, एउटा यो उत्कृष्ट प्रदर्शन छ, यो कहिल्यै पनि हराउने छैन। यो उत्सव र यो जागर, यो उत्साह कहिल्यै पनि नहराओस्, सबैको मनमा उमङ्ग छाओस्।
फेरि पनि ढिलै भए पनि 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णको जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैको जीवन उज्जवलमय छाओस् र भविष्य उन्नति र प्रगतिको पाइलातिर लम्कियोस् भन्दै म आफ्नो छोटो प्रतिभा यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।